अब आज चाहिँ हामी डाटाबेसको कनेक्सन गर्दैछौँ। अब चाहिँ ज्याममा चाहिँ हैन माइएसक्यूएल चाहिँ स्टार्ट गरे हुनुपर्छ। यो अहिलेसम्म चाहिँ माइएसक्यूएल स्टार्ट नगऱ्यो भने केही फरक पर्थेन। अब माइएसक्यूएलमा गएर एडमिन खोलौँ है, एडमिन होइन यो एड्रेस डाइरेक्ट हाने पनि हुन्छ आफूले त माइएसक्यूएल स्टार्ट गरिसकेपछि localhost/phpMyAdmin भनेर
अनि सर यो आफै बन्छ, यो डाटाबेस आफै बन्छ।
बनाउने हो। यहाँ
पिएचपी अन्डरस्कोर क्लास त बनाएको त यहाँ।
पहिला क्लासमा पढेको हामीले।
त्यही हो।
सर मेरो त इरर पो आयो त।
कस्टमर र प्रडक्ट रहेछ।
Can not connect रे। Welcome to KSP.
खुल्यो सबैको? सबैको खुल्यो? खुल्यो अर्जुन?
ठिकै छ त।
तिम्रो खुलेन?
मेरो सर के अरे इरर भनेर आएको।
के भनेको छ? खुल्यो डक्टरजी? अविनाश?
Using password no
password
error भनेर आएको my SQL.
त्यो Port number change गरे।
अब डाटाबेस बनाउनु पर्यो। डाटाबेसको लागि क्वेरी के थियो अब सोध्छु म सबैले। डाटाबेसको लागि क्वेरी बनाउनलाई के हुन्छ ल भन त?
हजुर, क्वेरी बनाउन
डाटाबेसको क्वेरी, डाटाबेस क्रिएट गर्नु,
क्रिएट डाटाबेस
क्रिएट के त?
नेम डाटाबेसको नाम।
क्रिएट डाटाबेस अनि डाटाबेसको नेम होइन, डिबी अन्डरस्कोर के राखौँ? पिएचपी राखौँ है, सेमिकोलन अनि कन्ट्रोल के गर्ने? कन्ट्रोल ए कन्ट्रोल इन्टर है। क्रिएट डाटाबेस अनि डाटाबेसको नाम है, आफूलाई जे सजिलो लाग्छ त्यही राख नाम चाहिँ
हजुरले जे राख्नु भएको छ त्यही हो राख्ने हामीले।
है। डिबी अन्डरस्कोर पिएचपी मैले भन्दा अरू राखेको राम्रो,
कन्फ्युजिङ नै कि कन्फ्युजिङ हुन्छ नि त फेरि,
डिबी अन्डरस्कोर पिएचपी है।
कन्फ्युज हुन्छ नि त पछि।
क्रिएट डाटाबेस, डाटाबेसको नाम भयो सबैको। डाटाबेस सँगै लानु पऱ्यो होइन यहाँ त। अब है डाटाबेस बन्यो होला, साइडमा हेर त डिबी अन्डरस्कोर पिएचपी भनेर बन्यो, बनेन।
बनेन।
यता के भयो?
यो त यता बिग्रियो।
के हो यस्तो?
ल कहाँ गयो फेरि हरायो।
पिएचपी क्लास के आउँछ? न्यू क्रिएट गर्ने होइन,
कहाँ गर्ने? एसक्यूएलमा गरेर ल त्यहाँबाट ल क्रिएट
यो
त्यो
डाटाबेस,
यसैमा गरेको हो,
मैले त एसक्यूएलमै गरेको, मेरो हरायो।
हरायो क्या मेरो पनि। गो गर्ने होइन लास्टमा।
क्रिएट
कन्ट्रोल इन्टर
ए
डाटाबेस अनि डिबी अन्डरस्कोर के थियो?
इरर
डिबी के भनेको पिएचपीमा भने।
Control A control A control enter गर्नु न, Control enter
कन्ट्रोल ए।
ए यो अब के हेर्ने, फिसमै जाने हो?
कन्ट्रोल इन्टर। यो एरर के हो कि नो डाटाबेस सेलेक्टेड के भयो कि यस्तो
त्यो बुझ्नु पऱ्यो नि त, अनि तल बुझ्नु पऱ्यो नि त अब यो।
डेस्कटपमा राख्ने होला।
बिग्रियो के?
बनाएको
सो मेरो
ए छि, यो भित्र किन गयो?
दुईटा डिबी नाम एउटै भएर सँगै बनाएको त साइडमा डिबी पिएचपी
मेरो
सेमिकोलन
ए
खै त you have unsaved.
अब जाम
भयो,
सर हेर्नु न, यो पछि के गर्ने?
डिबी पिएचपी आयो नि, आयो सबैको।
आइसक्यो।
के भयो खै? लेखिदियो फेरि
सो के हो बेकल भयो?
गर न त्यो क्वेरी तिमीलाई कन्ट्रोल सेलेक्ट गरेर
भयो त यहीँ। अब टेबल बनाउने हो कि यसमा?
तिम्रो आयो भयो।
खै बक्स आएको त यस्तो बक्स
कहाँ बक्स आउँछ?
सब।
एक्जिस्ट भनेको है।
मेरो पहिले नै डिबी अन्डर एचजी थियो नि त।
ए,
क्रिएट डाटाबेस हो क्या, डिलिट गरेर जाने। होइन होइन, त्यस्तो पनि मेरोमा डिबी दुइटा भएको भएर त्यस्तो ल्याएको है।
यो यो तपाईँको विन्डोज 11 हो।
मेन फोल्डर डाटाबेसको
मेरो 11 होइन, 10 हो।
स्पेसिङ छैन नि होइन राम्रो भयो भयो। अगाडि यता अर्जुन
उसको तर यो
त्यही हुँदैन, पहिला डिबी बनाएको भएर बन्छ। मेरोमा त्यही त भने फोल्डर बनायो कि मेन फोल्डर डिबी मेरो पनि बनायो।
अँ मेरो पनि बनाएर रहेछ त्यस्तै।
ल अब यो डाटाबेसको नाम यो भयो होइन, DB underscore PHP, PHP my admin खोल त एकचोटि
के खोल्छ?
यहाँ होममा पिएचपी my admin. यहाँ गयो भने युजर रुट भनेर आइरहेछ होइन, आइरहेछ युजर रुट। डाटाबेस सर्भरको यहाँ देख्छ के के सर्भर हुन्छ डाटाबेसको कनेक्सनको लागि, यो चाहिँ थाहा पाउनु पऱ्यो अब हामीले।
डाटाबेस सर्भर मारिया डिबी भने पनि के हो?
डाटाबेस मारिया डिबी हो कि सर्भर चाहिँ हाम्रो युज गरेको चाहिँ
जस्तै एपाचे सर्भर युज गरेका थियौँ हामीले, त्यस्तै चाहिँ डाटाबेसको लागि चाहिँ मारिया डिबी भन्ने हो।
डाटाबेसको लागि चाहिँ मारिया
अनि माइएसक्यूएल चाहिँ के हो त यो?
माइएसक्यूएल भनेको त ऊ एप्लिकेसन, माइएसक्यूएल भनेको एप्लिकेसन हो,
क्या?
जस्तै जस्तै ज्याम्प एप्लिकेसन हो त्यस्तै यसको पनि यो एप्लिकेसन हो।
माइएसक्यूएल भनेको त एप्लिकेसन हो, ओराकल भने जस्तै हो, ओराकल जस्तै हो है।
ए, थाहा थिएन नि मैले त ज्याम्प सर्भर भनेर लेख्दै थिएँ।
माइएसक्यूएल भनेको एउटा एप्लिकेसन। यहाँ प्रोटोकल भर्जनहरू केही हेर्नु पर्दैन, युजर चाहिँ हेर है, युजर चाहिँ रुट छ है, आरओटी रुट छ कि छैन।
अँ,
अनि @localhost भने लोकल होस्ट भनेको त सर्भरको नाम है, है लोकल होस्ट भने सर्भरबाट खुलेको छ, किनकि लोकल होस्ट भनेको के हो त हाम्रो कम्प्युटरबाट खुलिरहेको छ, सबैको पिसीबाट खुलिरहेको छ नि, सबैको सर्भरको नाम के हुन्छ, लोकल होस्ट नै हुन्छ है।
अँ,
र यसको आइपी एड्रेस कति हुन्छ, यहाँ माथि आएको छ है 127.0.0.1, जुन लेख्दा पनि हुन्छ है, दुईटामा एउटा हो है। लोकल होस्ट भनेको डोमेन नेम भयो, अर्को भनेको के भयो त आइपी एड्रेस 127.0.0.1। बुझिन्छ यहाँसम्म सबैले बुझिन्छ है। अनि पासवर्ड चाहिँ हामीले राखेको छैन, पासवर्ड चाहिँ राखिराख्नु पर्दैन है। अब यो db_php लाई कनेक्सन गरौँ है त्यता गएर है। त्यसको लागि चाहिँ एउटा पेज बनाऊँ dbconnection.php भनेर,
यो जान्नुपर्ने छ।
db_connection बनाउँछु है मैले,
डिबी अन्डरस्कोर।
connection.php। ल अब PHP syntax पनि बिगारिरहेको थियो कसले यो।
मैले त सिन्ट्याक्स केमा पनि लेखाएको छैन, लेख्नुपर्छ।
ल लेखेको त बिगार्नु भयो।
छ्या सर, चेक नगर्नु, कपी बेजतै छ।
db_connection.php। अब हामीलाई भेरिएबलको नाम राख्नु पऱ्यो। पहिला सर्भर नेम राखौँ है, सर्भर अन्डरस्कोर नेम। सर्भरको नाम मैले भर्खरै बनाएको थिएँ, के थियो, लोकल होस्ट है। अनि युजर को थियो, आरओटी रुट है युजर चाहिँ। अनि पासवर्ड के थियो,
पासवर्ड थिएन,
पासवर्ड के राख्ने त, नल राख्ने होला होइन, नल भने स्पेस अनि भनेको थियो कसले हो, ठिकै हो बुझेको कुरा, नल भने स्पेस रहेछ।
खालि
ल सर्भर नेम, युजर र पासवर्ड यो तिनवटा कुरा चाहिन्छ है।
पासवर्डमा चाहिँ केही हुँदैन।
खाली पासवर्ड चाहिँ खाली हो है। अब क्रिएट कनेक्सन गरौँ है त, कनेक्सन लेखौँ $CON मात्र राखौँ। अनि न्यू माइएसक्यूएल है, जहिले पनि है न्यू माइएसक्यूएल। हामीले चाहिँ आई भनेको इम्प्रुभ भर्जन भने हो है, माइएसक्यूएल I भनेको चाहिँ यहाँ हेर्ने सबैले, आई भनेको के हो, इम्प्रुभ भर्जन। न्यू भनेको नयाँ डाटाबेससँग कनेक्ट गर्दैछौँ, जहिले पनि अगाडि के चाहिन्छ, न्यू चाहिन्छ। अब हामीलाई यहाँ के के पास गर्ने भन्ने कुरा, सुरुमा सर्भर नेम है, त्यसपछि के को नाम युजर, त्यसपछि पासवर्ड।
युजरको सर त्यो भेरिएबल हामीले जुन डिफाइन गरेका छौँ नि, त्यहाँ जे छ त्यही लेख्नुपर्छ नि, नभए मिल्दैन।
भेरिएबलको नाम यहाँ सेमै हुनु पऱ्यो, रुट पासवर्ड सबै, यो चाहिँ सबैकोमा एउटै हुन्छ अहिलेको केसमा चाहिँ। पछि हामीले अब होस्ट गऱ्यो भने चाहिँ के गर्न पाइयो, चेन्ज गर्न पाइन्छ।
सर फेरि एकचोटि भनिदिनु न,
यो एकदम बुझ्नुपर्ने चिज हो
के चाहिँ
यो न्यू I
new भनेको नयाँ कनेक्सन गर्दैछौँ न्यू चाहियो होइन। माइएसक्यूएल I भनेको हामीले चाहिँ माइएसक्यूएलको इम्प्रुभ भर्जन युज गरिरहेछौँ भनेको के, इम्प्रुभ भर्जन है।
सर। त्यो डलर कनेक्सन त जे लेखे पनि भयो, डलर कन भनेको त जे लेखे पनि भयो नि त्यो भेरिएबल होइन।
त्यो भेरिएबल त सर त्यो त जे लेख्ने भयो होइन अगाडिको त।
न्यू माइएसक्यूएल I भनेको फङ्सनै हो कि माइएसक्यूएलको है। आई भनेको माइएसक्यूएलको मैले इम्प्रुभ भर्जन युज गरिरहेको छु, त्यही भएर हामीले अब माइएसक्यूएलको जुन पनि अब सिन्ट्याक्स युज गर्दाखेरि माइएसक्यूएललाई लेखेकै हुनुपर्छ कि है।
सर किन भर्जनहरू फरक फरक हुन्छ
है भर्जन चाहिँ किनकि के हुन्छ भन्दाखेरि इम्प्रुभ कस्तो भन्दाखेरि भर्जन चेन्ज गर्नुको रिजन भनेको कुनै पनि कुरा त सुरुमै पर्फेक्ट त हुँदैन नि, त्यो कुरालाई चेन्ज गर्दै गर्दै गइन्छ नि, त्यही हो है यो पनि है।
होइन यो इम्प्रुभ भनेको?
कुनै कुरा युजरको लागि अब कुन चाहिन्छ, अब समयअनुसार टाइमअनुसार होइन कस्तो गर्नु पऱ्यो त्यही अनुसार चेन्ज हुँदै जान्छ, त्यही भएर इम्प्रुभ भर्जन। ल सर्भर नेम, युजर, पासवर्ड। हाम्रो डाटाबेस चाहियो, डाटाबेसको लागि पहिला भेरिएबल डिफाइन गरौँ है यहाँ है, db_name। के थियो त डाटाबेसको नाम हामीले बनाएको के थियो,
डिबी अन्डरस्कोर
PHP है, db_php।
यस
अनि यहाँ गएर के दिनु पऱ्यो त, डलर
हजुर हजुर
db_name।
भयो। अब कनेक्सन चेक गरौँ है त। कनेक्सन चेक ए कनेक्ट इरोर थियो के थियो यसको नाम चाहिँ कनेक्ट इरोर छ। यसरी गरे पनि हुन्छ होइन। यहाँ हेरौँ एकचोटि यसलाई कनेक्सन कनेक्ट इरोरले पनि हुन्छ, होइन भने यसलाई गएर डाइरेक्ट के गर्न पाइन्छ हामीले, मिल्छ होला नि त। ल यो कनेक्सनको मिलेको छैन भने चाहिँ है सबै कुरा है, कनेक्सनको सबै पास गरेको कुरा मिलेको छैन भने के भयो त, इको नलेख है।
Not connected.
हामीले कनेक्सन बिग्रिएको छ भने सिधै डाई गरिदिने भनेको सबै क्लोज गरिदिने भनेको। डाई के लेखौँ त, fail to connect, fail to connect है, fail to connect to database, fail to connect to database है। होइन भने चाहिँ के गर्नु पऱ्यो, एल्समा इको राख्ने database fail to connect to database, होइन भने चाहिँ इको डाटाबेस कनेक्टेड।
किन एरर देखाइरहेछ?
यो चाहिँ एसाइनमेन्ट गर्दा चाहिन्छ, यो सम्झिने।
यो एकदम चाहिने चिज हो।
अब चाहिँ धेरै इम्पोर्टेन्ट छ। तपाईँ चाहिँ एसाइनमेन्ट चाहिँ केमा गर्ने हुनुभयो,
त्यही अर्डर फुड, तर त्यो अलि भास्ट चाहिँ रहन्छ, अलिक सजिलो रहेछ।
ठिकै छ त, भयो भने सबैको। यो पेजलाई रन गरेर हेरौँ न त, db connection.php अब के हुन्छ, एरर आउँछ कि आउँदैन होइन। यहाँ गएर के गर्नु पऱ्यो, local host php class @NCC अनि db connection.php आयो, डाटाबेस कनेक्टेड। हामीले लेखेको कुरा सबै ठिक छ र मिलेर आएको। मैले डाटाबेस PHP 123 राखेँ भने चाहिँ एरर आउँछ। अब यो त छैन हाम्रो डाटाबेस छ र छैन, छैन भने चाहिँ एरर आउँछ।
यो छैन त जानु।
यही भर्जन 8.0।
ए अननोन डाटाबेस डिबी भनेर आयो कि आएन? यहाँ रिड गर्दा के गरेको, लोकल होस्ट गरेको नि त्यसले होइन, सिधै हामीले सर्भर लोकल होस्ट रुट पासवर्ड खाली थियो केही पनि भएन, अनि डिबी PHP 123 छैन भनेको छ है। कुनै सर्भर पनि बिगाऱ्यो भने सर्भर बिग्रियो भनेर आउँछ, यो स्पेलिङहरू बिग्रिएको छ भने चाहिँ। यो कुरा चाहिँ सबै के हुनु पऱ्यो, ठिक हुनु पऱ्यो।
फेरि सर कसरी चेक गर्ने अरे?
कुनै स्पेलिङ मिस्टेक गर्नु पऱ्यो, रुट 123 लेखे नै हुन्छ यसलाई, युजरको स्पेलिङ मिस्टेक गरे नि हुन्छ है। आएको नि access denied for user root 123, user चाहिँ छैन भनेको छ है।
ए केही पनि।
यहाँ चाहिँ जे छ त्यही हुनु पऱ्यो ए टु जेड। अब हामीले जुनसुकै एसाइनमेन्ट गरे पनि हामीले चेन्ज गर्नुपर्ने लाइन भनेको यति मात्रै हो, यति डिबी नेम पनि पर्दैन, यो भित्रको नाम मात्रै होइन, हो कि होइन? यो पेज चाहिँ सधैँलाई एउटै हुन्छ अब चाहिँ है। जुन एप्लिकेसनमा गरे पनि डाटाबेस कनेक्सनको लागि पेज भनेको यही नै हो, कोड फरक हुने भनेको यतिमा के हो त, यो डाटाबेसको नाम मात्रै हो, बुझ्यो है? यो चाहिँ क्लियर हुनु पर्यो है।
सर यो पिएचपीको केसमा हो कि जुनलाई पनि डेटाबेस कनेक्ट गर्दाखेरि?
यो त पिएचपीको लागि मात्रै हो, न्यू माइएसक्यूएलआई। अब हामीले पिएचपीबाट के गर्नु मिल्छ त, डाटाबेस कनेक्ट गरेर टेबल बनाउनु मिल्छ पिएचपीबाटै। त्यो काम चाहिँ भोलि हेरौँ ल। यो कनेक्सनको पार्ट चाहिँ एकचोटि गरेर आउने, अर्को डाटाबेस बनाएर चेक गरेर आउने।
त्यो त बुझ्नै पर्ने थियो।
अनि दुईवटा।
हो, राति धेरै खाएपछि झन् भोक लाग्छ बिहान छिटो।
ल आज चाहिँ यति गरौँ है।